मानिसको मन कहिले खुसी हुन्छ त कहिले दुखित, किनभने मानिसको जीवनमा उतार चढाव आइरहन्छ। कहिलेकाहीँ नसोचेको खुसी अकस्मात पोल्टामा आउँछ त कहिले कल्पना समेत नगरेको चोट, पीडा, दुःख जीवनमा आइपर्छ। यसरी दुःख, चोट, पीडा आइपरेको समयमा भिड पनि सुनसान लाग्छ। खै आज त प्रकृति पनि रोइरहेकी छिन्। आकाश न्याउरो छ, कोलाहल मचिरहेको छ र पनि यो मन मौनताले छाएको जस्तो भइरहेको छ। सहर बजार सुनसान छ, चारैतिर सन्नाटा छाएको छ। म मौनतामा अल्झिरहेको एउटा जीवन।
म मौनतामा अल्झिरहेको एउटा जीवन, म मौनतामा अल्झिरहेको एउटा जीवन। कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, म मौनतामा अल्झिरहेको एउटा जीवन। यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, यसरी नै सारा जीवन अन्धकार बित्ने हो कि, माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि, म आशै आशमा अल्झिरहेको एउटा जीवन, म मौनतामा अल्झिरहेको एउटा जीवन।
आज जिन्दगी यस्तै भएको छ। सायद जिन्दगी भनेकै यही होला। तर आर्यघाट भिडले भरिएको छ। लस्करी लासहरू जलिरहेका छन्। लासमाथि लासको थुप्रो ओहिरिरहेको छ। कोलाहल मचिएको छ। जलिरहेको लासलाई निहाल्छु अनि मनमा प्रश्न उब्जिन्छ, जिन्दगी आखिर के रहेछ? अघिसम्म बोलिरहेको जिन्दगी एकै क्षणमा खरानीमा रूपान्तरण भई माटोमा मिल्ने रहेछ। यस्तै त रहेछ जिन्दगी।
जसरी व्याख्या गर्यो त्यस्तै हुने रहेछ क्यारे। जिन्दगी के छ र आखिर, जसो भन्दा पनि ठिकै छ। जिन्दगी के छ र आखिर, अहिले भरे नै सिद्धिन्छ।
जिन्दगी के छ र आखिर, जसो भन्दा पनि ठिकै छ। जिन्दगी के छ र आखिर, जसो भन्दा पनि ठिकै छ। जिन्दगी के हो र आखिर, आँसु नपुगे पनि ठिकै छ। जिन्दगी के छ र आखिर। जिन्दगी ज्वालाभित्र सल्किन्छ अनि सिमसार भएर चिसिन्छ, अनि सिमसार भएर चिसिन्छ। जिन्दगी ज्वालाभित्र सल्किन्छ अनि सिमसार भएर चिसिन्छ, अनि सिमसार भएर चिसिन्छ। जिन्दगी के हो र आखिर, अहिले भरै नै सकिन्छ। जिन्दगी के छ र आखिर, जसो भन्दा पनि ठिकै छ। जिन्दगी के छ र आखिर, जसो भन्दा पनि ठिकै छ। जिन्दगी के हो र आखिर, आँसु नपुगे पनि ठिकै छ। जिन्दगी के छ र आखिर।
जिन्दगी यस्तै रहेछ भनेर मन बुझाउन खोज्छु। यो मन मान्दै मान्दैन, कुण्ठाभित्र रुमलिएको जस्तो भइरहेको छ मन। किनभने मैले आफ्नो प्रिय मान्छेहरूलाई गुमाएको छु। खालि छटपटी मात्र हुन्छ। व्यक्त गर्न खोज्छु, शब्द पाउँदिनँ। अनि मनमा नै प्रश्न उब्जिन्छ, किन यस्तो भयो, कसरी यस्तो भयो, यस्तो किन हुन सकेन, कसरी यस्तो हुन सकेन। मैले आफूलाई बलियो ठानेको थिएँ, तर आज कमजोर भएको छु, लाचार भएको छु, शक्तिहीन भएको छु, ताकतै नभएको जस्तो भएको छ। फक्का फुट्छ, सास फेर्न सकस हुन्छ। आँसु बगाएर चित्त बुझाउन खोज्छु। लोग्ने मान्छे भएर रुन हुन्न रे, मर्दको छोराले आँसु झार्न हुन्न रे, तर किन किलकिले सुकसुकाइरहन्छ।
भन्छन् लोग्ने मान्छे भएर रुन हुन्न रे, मर्दको छोरोले आँसु झार्न हुन्न रे, तर किन किलकिले सुकसुकाई रहन्छ, गह भरिएर आँसु पोखिरहन्छ। भन्छन् लोग्ने मान्छे भएर रे, मर्दको छोरोले आँसु छाड्न हुन्न रे, तर किन किलकिले सुकसुकाई रहन्छ, गह भरिएर आँसु पोखिरहन्छ। मन सबको उस्तै उस्तै, के नर नारी को मर्द को नामर्द, चोट लाग्दा सबलाई बिझाउने अनि थाहै नपाई आँसु चुहिने।
थाहै नपाई बलिन्द्र धारा आँसु बगिसकेछ। कि नसकी आफैलाई सम्हाल्न खोज्छु। यसो मासतिर हेर्छु, कता कता आवाज आए जस्तो लाग्छ। मलाई पुकार, म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गुप्त र रहस्यका कुराहरू म तँलाई बताउनेछु। मन हल्का भएर आउँछ। फेरि अर्को आवाज आए जस्तो लाग्छ। कान ठाडो पार्छु। जुन योजनाहरू मैले तेरो निम्ति बनाएको छु ती म जान्दछु, ती तेरो भलाइको निम्ति हो। मन अझै शान्त भएर आउँछ। हतार हतार बाइबल समात्छु अनि रोबर्ट गुरुबाले भन्नुभएको अन्तिम सन्देश सम्झन्छु, सधैँ आनन्द गर। हतार हतार पहिलो थेसलोनिकी 5 अध्याय पल्टाउँछु। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। 100 केजीको भार हटिगए जस्तो गरी मन हल्का भएर आउँछ। यो मनले चङ्गाई पाएको अनुभूति हुन्छ। अघिसम्म म परमेश्वरलाई प्रश्न सोध्दै थिएँ, अब आफूलाई सोध्छु, किन गर्छस्? मैले जवाफ चाहिनँ। मन शान्त भएको छ, ढुक्कपनाले हृदय भरिएको छ। सहर बजार सुनसान छ, प्रकृति शान्त छिन्, निलो आकाश रमाइरहेको छ, हिमाल मुसुक्क हाँसेकी छिन्। कोलाहल र क्रन्दन यथावत छ, तर मौनताभित्र रुमलिएको यो मन शान्त छ। अनि यो मनले भन्छ, सधैँ आनन्द गर, यो प्रभुको इच्छा हो। हालेलुया। सधैँ आनन्द गरौँ, यो प्रभुको इच्छा हो। सधैँ आनन्द गरौँ, यो प्रभुको इच्छा हो। सधैँ आनन्द गरौँ, यो प्रभुको इच्छा हो। ख्रीष्ट येशूमा हाम्रो लागि। निरन्तर प्रार्थना गरौँ, यो प्रभुको इच्छा हो। निरन्तर प्रार्थना गरौँ, यो प्रभुको इच्छा